धन्यवाद छ आजको सञ्चालकज्यू। जुन आर्ट महामानव डाक्टर गोपालज्यूको स्मृति दिवस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता रेन्चेन तामाङज्यू, त्यसै गरी अतिथि क्रममा विशिष्ट अतिथि प्रवीणा थापाज्यू लगायत ड्यासमा आसीन अतिथिगणहरू, त्यसै गरी यस कार्यक्रमको देश विदेश तथा स्वदेशमा विभिन्न ठाउँमा पुर्याउनका लागि खटिरहनुभएका पत्रकार मित्रहरू, त्यसै गरी यस कार्यक्रमलाई सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मीज्यू र आजको यस कार्यक्रममा शोभा बढाइदिनको लागि तपाईँहरूको कामलाई थाती राख्दै आज यहाँ उपस्थित हुनुभएका तमाम अहिन्दु मुलबासी मङ्गोल आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको तर्फबाट न्यानो क्रान्तिकारीको स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। साथै आज हामी यो 21औँ शताब्दीमा पनि हामी एउटा मानव भएर, आँखा भएर पनि देख्न नसक्ने, मान्छे भएर बोल्न नसक्ने र खुट्टा भएर हिँड्न नसक्ने अवस्थासम्मै अहिले यो अवस्थामा भइरहेको छ। किनकि हामी यो देशमा रहेका बाहुन छेत्रीले जुन 1914मा इन्डियाबाट धोती र जनै लगाएर बाहुन छेत्री हामीलाई यो अवस्थासम्म पुर्याएको छ। यसलाई चिरफार गर्नको लागि हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएका जुन सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन रहेको छ, यसमा हामी बोल्न सक्ने तर कसरी बोल्ने, हिँड्न सक्छ तर कसरी हिँड्न सकिन्छ भन्ने कुराहरू हामीले अहिलेसम्म यी शासकहरूले हामीलाई सिकाएनौँ। तर यसमा यो अवस्थाबाट हामी अब यी गन्दा कुराहरूलाई चिरफार गरेर अघि बढ्नको लागि हाम्रो महामानव डाक्टर गोपाल गुरुङजीले स्थापना गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी जुन आज आठौँ स्मृति दिवस किन मनाइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई सायद लगभगै थाहा हुनुहुन्छ होला। जुन उहाँले एउटा विशाल महान विचारहरू जन्माएर उहाँ अहिले हामी माझ नभए पनि उहाँको युगौँ युगसम्म रहने गरी पुस्ता पुस्तासम्म रहने हाम्रो भावी पुस्ताहरूले समेत एउटा उज्यालोतर्फ लाने महान विचारहरू फैलाएर जानुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी आज यो अवस्थामा रहँदाखेरि सायद उहाँले यो दर्शन नजन्माइदिनु भएको भए सायद मलाई लाग्छ हामी यसरी एकजुट भएर हामी यस्तो बोल्न सक्ने, चिनजान हुन सक्ने, एक आपसमा यो राजनीतिक कुराहरू गर्न सक्दैन थियो होला। मलाई लाग्छ म एउटा सामान्य युवा, सायद मलाई पनि लाग्छ होला एउटा कमाएर एउटा सानो बाहुन छेत्रीको छोराछोरी जस्तै मलाई हिँड्न मन लाग्थ्यो होला, तर सायद कारमा हिँड्न मन लाग्थ्यो होला, कमाएर एउटा ठुलो घर बनाएर कार सारमा हिँड्न मन लाग्थ्यो होला, तर त्यो अवस्थामा हामीलाई बन्देज लगाएको छ। त्यसै कारणले गर्दाखेरि म यो एउटा सामान्य युवा किन यसरी एउटा कमाउने रमाउने उमेरमा यसरी एउटा जाबो सङ्गठनमा हिँड्छ होला जस्तो लाग्छ होला प्राय मान्छेहरूलाई, सायद कदापि यो कुरा होइन। त्यसै कारणले गर्दाखेरि म यो आग्रह गर्न चाहन्छु तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, सायद तपाईँको छोराछोरी अहिले 50 देखि 60 डिग्रीको तापक्रममा विदेशमा ती शासक बाहुन छेत्रीले गुलामी बनाएर अरूको देशमा गुलामी भइरहेको होला।
तर म यो जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको दर्शन मैले नपाएको भए पनि म सायद यसै गरी म 50 देखि 60 डिग्रीको तापक्रममा म पनि एउटा कुल्ली अथवा एउटा अरूको अन्डरमा भएर म गुलामी भएर नै म काम गर्थेँ होला सायद आफ्नो जीविका चलाउनको लागि। त्यसै कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु फेरि पनि, अब यतिको ठुलो दर्शन पाएपछि सायद मलाई लाग्छ तपाईँहरूले पनि अब अरूको गुलामी होइन, अब हामी यो देशको मालिक हुनुपर्छ भन्ने कुरा तपाईँहरूको छोराछोरीलाई पनि सम्झाउन सक्नुहुन्छ र बिउजाउन सक्नुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। सायद यो दर्शनले गर्दाखेरि म एउटा युवा, मेरो घर हेटौडा, तर तपाईँहरू पोखरा। अहिले यो दर्शनले गर्दाखेरि हामी यो देशको कुना कन्दरादेखि हामी मुलबासी मंगोलहरू एक भएर एउटा साझा सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यसरी अघि बढ्न पाउँदा मलाई धेरै नै खुसी लागेको छु। यसै कारणले गर्दाखेरि हामी अब कदापि मुख भएर पनि बोल्न नसक्ने, आँखा भएर पनि देख्न नसक्ने भएर होइन, अब हामी यो देशका शासकहरूसँग जुन मंगोल नेसनल अर्गनाइजेसन फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको महान विचारलाई अगाडि अँगालेर हामी यो देशका शासकहरूसँग टक्कर गरेर हामी अब यो देशमा गुलामी होइन, विदेशमा गुलामी होइन, अब हामी यो देशको प्रधानमन्त्रीदेखि लिएर हामी सरकारी कार्यालयदेखि हरेक तहमा हाम्रो छोराछोरी हामी आफैले यो देश चलाउनुपर्छ, यो देश विकास गर्नुपर्छ भन्ने म आग्रह गर्दै सबैको पाबन्दी छ, अग्रज अतिथिहरू हुनुहुन्छ, सबैको पाबन्दी छ। फेरि पनि म तपाईँहरूको माझमा भेट्ने बाचा गर्दै मेरो अति छोटो शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्, जय मङ्गोल।